भिडियोमा आउन मान्छे न अनि एक्लै अब के बोलौँ के बोलौँ भन्ने हुन्छ। जति घरमा मान्छे भयो त्यति रमाइलो पनि, त्यो यससँग बोल उसँग बोल अनि भिडियो बनाउनु पनि रमाइलो लाग्छ।
नमस्ते, हेलो गाइस।
हेलो एभ्रिवान, नमस्ते, तपाईँलाई स्वागत छ साथीहरू। म आइसकेको छु आज न्यू डे न्यू ब्लग ल्याएर। यो घरमाथिबाटको नजारा अनि भ्युज हो। यहाँ चराचुरुङ्गीको आवाज पनि कस्तो राम्रो आइरहेको छ। म त्यो आवाज र यहाँको भ्युज देखाउँछु ल हजुरहरूलाई, दामी छ नि। अनि साथीहरू अहिले खाँदैछौँ म, छोरो, मम्मी चिया र पाउरोटी नास्तामा। त्यसपछि आज हाम्रो घरमा पाक्दैछ करन्जी र लम्किन रोटी, त्यसकै तयारी चल्नेवाला छ अब एकछिनमा। गाइस, अनि यो काजु अनि नरिवल अनि बदाम पनि कहाँ छ, बदाम पनि कहाँ छ, अनि यो सुजी अनि यो मैदा भइहाल्यो। अहिले चाहिँ हामी यो पहिला रेडी गर्छौँ, त्यसपछि पकाउनेवाला छौँ।
नमस्ते।
ए, कसलाई नमस्ते भनेको? मलाई कि गाइजलाई? मलाई नमस्ते भनेको कि गाइजलाई भनेको?
हेलो गाइस, नमस्ते।
फेरि हेर्नु त्यो मुखमा के लगायो फेरि अझ त्यो कालो मुसो। खोइ हात देखाएको छ त हजुरको? त्यो कहाँबाट लगायो कालो मुसो फेरि अहिले बिहान बिहान? पहिला लम्किनलाई हामीले हाल्यौँ नुन।
कति हाल्नु?
खोइ त कति चाहिने हो। अनि ज्वानो बास्ना आउँछ नि त।
धेरै हुने कि गर्छ?
हाल्छु।
हाल्दा त मैले कहीँ देखेन।
हाल्छन् नि लम्किनमा पनि। भयो थोरै हो।
हाई भन्छ मम्मी।
Hi baby.
यस्तो गर्छ। यस्तो।
ल हाई बेबी। अनि हजुरले सिकाउने हो मलाई? म अब यो काट्छु साथीहरू।
अरे यो के हो?
काजु। हालिहाल्नु छ। घिउ मिसाइदिनु पहिला।
देखियो।
नम्किनलाई त त्यो हाल्दैन।
यसलाई चाहिँ म मसिनो गरी काट्छु।
अहिले देखिएन त मम्मी।
गाइस, हामी फेरि माथिदेखि तल आइसक्यौँ, तल पकाउने भनेर। अनि मम्मी आगो बाल्दै छ, म चाहिँ यहाँ काजु बदाम मेरो अझै काटेर सकेको छैन। यो काजु बदाम भर्खर सिद्ध्याएर अहिले नरिवल काट्दैछु हेर्नु न। के हेरेको?
आगो।
आगो।
यो सुजी हजुरले पकाउने हो? बेबी?
यो यस्तो गराउने, यो बनाउने अनि यो खाने।
के रे? खाने, पढ्नु छैन, ढङ्ग छैन, खाने खाने।
मम्मी, यसलाई के गर्ने?
पापा पकाउने।
यसलाई यस्तो गर्ने।
के गरेको त?
ठिक छ। हेलो गाइस, म पापा बनाइदिन्छु।
कसले पकाउँदैछ पापा?
मैले।
हट, हजुरै।
पिठो गर्छ। हेर यो उता जा।
नुन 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 नुन।
दुईटा भयो।
हाम्रो रोटी पकाउने कार्यक्रममा सकिया छैन। यहाँ एकजनाले ढिलो लाग्यो, आगो निमाउँदै बाल्दै पकाउँदै अझ निमाउँदै त्यस्तो भइरह। यहाँ बिहानै लाग्यो हो, 8 बजे कि कति बजीदेखि लाग्यो हौ, अझ 2-3 बजी सक्यो जस्तो छ दुईजनाले नभ्याउने हुनाले।
साथीहरू, अहिले बजेको छ 1 बजेर कति मिनट भएको छ हजुरलाई देखाऊँ भनेको उज्यालो स्क्रिनमा देखिएन। करन्जी पकाएर अहिले चाहिँ हामी लम्किन पकाउँदै थियौँ अनि सकेर 1:30 बजे, 1 बजेर 31 मिनटमा सक्यो पकाएर। अब एकछिनमा हामी खाना खाएर रेस्ट गर्नेवाला छौँ गाइज।
हो र हजुरलाई पानी भर्न आउँछ?
हजुर, मलाई यो दिस्यो पछि।
के दिस्यो? त्यो खेल्ने होइन नि त त्यो। किन ढक्कन किन खोलेको त अनि? वा, मेरो छोरोले पानी भर्स्यो। खै थाहा छैन कहाँ खोल्यो। अर्को ढक्कनवाला भर्स्यो, अर्को भर्स्यो, अर्को वाला। गाइज, सिँढी चढेर माथि आएको, पुरा दम लास्ट भएर हेर्नु न मलाई। अनि आज चाहिँ करन्ची पकायौँ अनि लम्किन पकायौँ। अनि मम्मी पनि त्यति भिडियोमा आउन मान्छिन्न, अनि एक्लै अब मम्मी म छौँ नि त, अनि एक्लै के बोलौँ के बोलौँ भन्ने हुन्छ। अब जति घरमा मान्छे भयो त्यति रमाइलो हुने, त्यति कन्टेन्टहरू पनि हुन्छ नि त। अब यससँग बोल उसँग बोल, अनि भिडियो बनाउनु पनि रमाइलो लाग्छ। अब मम्मी म हुन्छ, मम्मी त्यति भिडियोमा आउन मान्छिन्न, अनि त्यस्तो भिडियो नै हुँदैन कि अब आफूलाई त्यति बोल्न पनि आउँदैन। केही कुरा गरौँ भने पनि मोबाइलमा यस्तै भिडियो गरेर बोल्न असम्म सिकिसकेको छैन, यति भिडियो बनाइसकेँ। गाइस यस्तै हो। अहिले म चाहिँ किचनमा आएको छु खाना पकाउनको लागि। हेरौँ के पाक्छ। भिडियो त बनाएँ, अब भिडियो बनाउन लागिसकेपछि त थोरै भए पनि बनाउनु त पऱ्यो नि गाइस। भिडियो बनाउन थालिसकेपछि त मेरो फ्यामिली पनि छन् नि त फेसबुकमा युट्युबमा, अनि भिडियो हालिरहेको हुन्छु। अनि ओ यसको भिडियो किन आउन, कता गयो होला भन्ने हुन्छ नि त। जब हामी पनि मन लागेको मान्छेको भिडियोहरू हेर्छौँ नि त, अनि एक दिन आएन भने किन आएन कस्तो आतुर हुन्छ नि त। मेरो पनि त्यस्तै कोही छन् कि के त्यस्तो त कहिले आउला र मेरो दिन, मेरो भिडियोको वेटिङ गर्ने, खै आउँछ कि आउँदैन। त्यही हो गाइस, यसो त्यही भएर अहिले चाहिँ किचनमा छु म। हेरौँ अब के पकाउँछु। आजको दिन पनि रोटी हाँगेर नै गयो, अहिले के पकाउँछु हेरौँ।
अनि अहिले साँझको खानामा बनाउँदैछु राजमा आलु टमाटर प्याजको झोल खाने ग्रेभी बनाएर। साथीहरू, हजुरहरू मेरोमा नयाँ हुनुहुन्छ भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई साथ दिनु होला। अब म हजुरसँग मिल्ने छु नेक्स्ट भिडियोमा। साथीहरू, bye bye, take care all.